25बाट हो नि। ल, रिसाइजिङ the task बार भन्छ हेर। अर्को भन्छ 26मा मुभिङ the task बार भन्छ हेर। 27मा भन्छ मुभिङ the window भन्छ हेर। 28मा भन्छ टु रिसाइजिङ the window भन्छ हेर। यति पढ्ने आज है, इजी छ हेर। यहाँनिर आज यो रिसाइजिङ the task बार भनेको के हो भनेपछि नयाँ आएकोलाई नयाँहरूलाई अलिकति थाहा नहुन सक्छ, टास्क बार कहाँ हुन्छ भनेर थाहा नहुन सक्छ हेर है। नयाँहरूले चाहिँ म के गर्छु, नयाँलाई क्लास गाउन नयाँलाई भनिदिइहाल्छु। टास्क बार भनेको हेरे, टास्क बार भनेको यो जुन यो लाइन गएको छ नि, यो गएको लाइनलाई के भन्छ, यो लाइनलाई टास्क बार भन्छ। टास्क बार हो। यो टास्क बारलाई के गर्ने, यसलाई जुन हामीले बसेको यो यस्तो रेड लाइनमा छ नि टास्क बार हो, यो टास्क बारको चाहिँ साइजलाई के गर्ने, रिसाइज गर्ने भन्छ कि ठुलो सानो गर्ने भन्छ हेर। यो तिमीहरूले चाहिँ पहिले जसले 1देखि पढ्दै आएको छ नि प्रोजेक्टहरू, त्योमा चाहिँ 9 नम्बरमा गएर हामीले पढाएको छौँ टास्क बार प्रोपर्टिज भन्ने पढाएर पढायो किन हो। त्यो टास्क बार प्रोपर्टिज भन्ने मैले तिमीलाई पढाइसकेको छु हेर। अहिले रिभाइज भएको जस्तो भयो, अरूले हेर यहाँनिर है। अब यो हेर, माउस लगेर यो टास्क बारको एरियामा गएर माउसको राइट क्लिक गर्ने हेर। यो माउस लगेर है, माउस लगेर यो टास्क बारको एरिया छ नि, यो टास्क बारको एरियामा गएर माउसको राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँनिर प्रोपर्टिज लेखेको छैन, प्रोपर्टिजमा गएर पहिले यसको लक छ छैन हेर्ने यहाँनिर पहिला हेर। अहिले यहाँ लक लागेको छ छैन, यदि लक लागेको भए यहाँ टिक लागेको हुन्छ हेर। यो टिक लाग्नु भनेकै के हो, हामीले यहाँनिर गएर यो लाइनमा गएर बस्यौँ भने कुनै पनि एरो आउँदैन हेर। एरो आयो आएन हो। यस्तो एरो आएको छैन भने तिमीहरूले पहिला के गर्नु, यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा गएर यसको लकलाई के गर्नु, अनलक गरेर बस्नु। यदि अनलक भएको छ भने ठिक छ, केही छैन। अब हेर, रिसाइजिङ the task बार भनेको के भनेपछि अब यति गएर बसाल, यहाँ एउटा एरो आउँछ कि साइडमा, त्यो लाइनमा आयो कि आएन हो। अब यो एरोले के गर, माउसको लेफ्ट बटन प्रेस गरिराख्नु, थिचिराख्नु पर्यो, यतापट्टिको बटन के थिचिराख्ने, अनि माउसले मजाले माथि हिँड्नाले तान्ने। ठुलो भयो कि भएन? भयो। यी ठुलो बनाउन सकियो, यसलाई तानेर सानो बनाउन सकियो, ठुलो गर्न सकियो, सानो गर्न सकियो। यही भनेको to resizing the task bar भनेको हेर। केही गाह्रो छ र? छैन, यति गरेर। तर यदि तिमीले के गरी फेरि, यदि यहाँ प्रोपर्टिजमा गएर लक लागेको छ भने तिमीहरूलाई तानेर केही आन्दैन यहाँनिर, फेरि किन आन्न भने नहेर्ने यहाँनिर हुन्छ। यदि यस्तो आएन भने के गर्ने, यो आएको छैन भने यहाँ गएर चाहिँ पहिला यसको लक हटाइदिने, यसलाई लकमा के घटाइदिने, अप्लाई गर अनि ओके गर, अनि बल्ल गएर हेऱ्यो भने अब के आउँछ कि यस्तो एरो आउँछ नि, तान्ने मजाले क्लिक गरेर तान्ने, के ढल्ने ढल्ने है, सकिन्छ। ल, यसलाई भन्छ के, to resizing the task bar भनेर। अब भनियो 26मा के भनियो, मुभिङ the task बार भन्छ हेर। टास्क बारलाई मुभ गर्ने, टास्क बारको लक लागेको हुनु भएन, अहिले लक हटेको छ नि, लक हटेको छ भने के गर, माउसलाई लगेर यो एरियामा बस्ने, यहाँनिर बस पहिला, अनि माउसको लेफ्ट क्लिक गर, थिचिराख माउसलाई, अनि कहाँ लग्ने धकल दियो त, मलाई राइटतिर लग्न मन लाग्यो, राइटतिर फालिदियो, राइटमा गयो। कहाँ गयो टास्क बार? राइटमा गयो। अनि म यहाँनिर गइदिएँ, अनि माउसलाई क्लिक गरेर ढकले माथि माथि गएँ, गयो गएन? यही हो मुभ गर्ने, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यसरी मुभिङ गर्ने हुन्छ। यसलाई के भनेको मुभिङ the task बार भन्छ अरे। कहाँ राख्ने उहीँ राख्नु सकिन्छ। यसलाई माथि लगाउँछ माथि गयो, तल आयो तल आउँछ, यता गयो उता आउँछ, उता गयो उता आउँछ, होइन र? माथि गएर कसैले यदि माउस यो टास्क बारलाई माथि लगेको छ भने कहाँबाट गयो ओहो भने नडराउन, होइन र? अस्ति यहाँनिर के किन्यो रोका भन्ने छ नि, रोका थाहा पाएको थिएन, माथि गएर तल ल्याउने होइन र? रोका पढ्यो होइन र? अनि यसरी तानी त आइगयो मजाले यसरी। यसलाई भनेको मुभिङ the task बार भनेर। सकिन्छ, सजिलो छ हेर। अब के छ यहाँनिर, मुभिङ the window भन्छ हेर। यो विन्डो भनेको के हो भनेपछि जस्तो यहाँ हेर, मैले यो कम्प्युटर खोलेँ, यहाँ गएर मायो कम्प्युटरलाई खोलेँ मैले, इक्जाम्पल खुल्यो नि। अब यसको हेरी हामीले 29मा गएर के पढ्छौँ भन्छौँ भने यहाँनिरको यिनी बटनको काम के हो, हामीले यो पढ्छौँ 29मा के पढ्छौँ, यिनी बटनको काम के हो भनेर हामी 29मा पढ्छौँ।
अहिले हाल्दा तिमी के गर, यसलाई यहाँ बिचमा गएर क्लिक गर्ने, सानो हुन्छ यो, हेरे यो सानो हुन्छ, यसलाई गएर तान्न मिल्छ आफूले, यसरी सानो ठुलो गान मिल्छ, यसरी तान्न मिल्यो यी। तर ठुलो बनाउनु भने के गर्ने, यहाँ गएर यसलाई ठुलो गान सकिन्छ बिचमा गएर। यो ठुलो सानोको कुरा भयो, यो तिमीलाई मैले कहिले सिकाउनु भएँ, यो मैले तिमीलाई भोलि अब सन्डे सिकाउनु भयो अरे, यो ठुलो सानो गानलाई हुन्छ भने। अब हेरे जस्तो यो यहाँनिर छ है, ल मैले क्लोज गरेँ, अब कम्प्युटर खोल्दै यो सानो आइरहेको छ नि, ल मैले यति खोलेँ कम्प्युटर यहाँनिर आइदियो। यो एउटा मैले कम्प्युटर खोलेँ भने यो एउटा विन्डो हो कि, यो एउटा विन्डो भन्छ होला यहाँ गएर, यो विन्डो हो, यो देखिरहेको यो बक्स छ नि, यो एउटा विन्डो हो, जसले गर्दा हेर यहीँ पछाडिका भागहरू सब ढोकिया छ, ढोकिया छैन। यसलाई म के गर्न चाहन्छु, यसलाई म अलि यता यहाँ सार्न चाहन्छु भन्छ भने के गर, यो विन्डो एरियाको यो माथि रेड लाइन छ नि यहाँनिर खाली ठाउँ छ, खाली ठाउँ, यो खाली ठाउँमा जाऊ र माउसको लेफ्ट क्लिक गरिराख अनि तान यसरी हिँड्छ अरे। यसलाई यहाँ लगाउन सक्यो, यसलाई यहाँबाट लेफ्ट क्लिक गरेर यहाँ बसाउन सक्यो, यसलाई यहाँ बसाउन सक्यो, यहाँ लगाउन सक्यो, यहाँ लगाउन सक्यो, यहाँ लगाउन सक्यो, जहाँ लगाउनु लगाउने। यसलाई भन्छ मुभिङ the window भनेर। हेर सजिलो छैन र? सजिलो छ। के गर्ने यहाँ गएर, मानौँ मैले कम्प्युटर खोलेँ, कम्प्युटरमा चाहिँ नभएर तिमी जे जे पनि खोल यहाँ गएर, जस्तो मैले केलाई खोलेँ यहाँ गएर मैले यहीँ भएको लौ, ल मैले यहाँ रिसाइकल बिन भन्ने छ यहाँ, यी मैले यसलाई खोलिदिएँ, यो पनि यत्रै आउँछ। यसलाई अनि के गर्ने, यताबाट सार्न सकिन्छ, यता यता सार्ने हुन्छ। यसलाई भन्छ टु मुभिङ the window भनेर है। ल भने अब हामीलाई के भन्छ लास्टमा, हो टु रिसाइजिङ the window भन्छ। हेर अब विन्डोलाई रिसाइज गर्ने हेरे, जस्तो मैले के गरेँ, मैले यहाँ गएर कम्प्युटर खोलेँ, इक्जाम्पल खोल्नु नि कम्प्युटर। अब यो अहिले जति पनि सानो छ नि, यसलाई म अझै सानो बनाउँछु भने के गरेँ, यहाँ गरेँ यो कुनामा गएर ट्याक्कै एरो आउँछ, अलि सानो गाइदियो, टाना यता ढल, यसलाई अझै सानो गाउँ माथि ढकलिदियो यसरी, यसलाई अझै तानो यसरी सानो गाइदियो, ठुलो हुन्छ, सानो सानो ठुलो, सानो ठुलो सानो ठुलो। यही हो रिसाइजिङ भनेको। हेर्दाखेरि सजिलो छ हेर, हो कि होइन? तर यो काम लाग्ने, यो त नसिकिनु हुन्न भन्ने कुरा छ, कसैलाई यदि छ भने यो नसिकिनु हुन्न केही हुन्न हेर। तर यो के हुन्छ, कहिलेकाहीँ यति भइरह्यो भने आफूलाई ठुलो गाउनु छ थाहै भएन भने यसरी तान्नको लागि सिकाएको खासमा यसरी तान्नुपर्छ है भनेर सिकाइदिए मात्रै हो, हुन्छ। यही भनेको टु रिसाइजिङ the window भनेको है। हामीले कता पढ्यो, यही चारतामा हेर, हामीले के के पढ्यो यहाँनिर, मुभिङ सरी कहाँबाट, यहाँ गएर चाहिँ के गर्यो, resizing the task bar, moving the task bar, moving the window भन्ने गरे किन, अनि तल गएर लास्टमा के टु रिसाइजिङ the window भन्छ हेर है। ल यही कुरामा यी चारवटा, एउटा दुईवटा तिनवटा र यो चारवटा, अनि प्लस योदेखि पछाडि भएका कतिवटा 17, सरी 27वटा जति पनि छन् उसलाई सबलाई हेर तिमीले रिपिट गर्ने, प्र्याक्टिस गर्ने, किताबमा सब स्टेप लेखाएको छ, प्र्याक्टिस गर्ने है। ल